साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले शाहकालीन इतिहास सम्बन्धी मुख्य मुख्य जानकारी लिएर आएको छु। यो चाहिँ अमलदार कर्मचारीको सिलेबस हो। त्यसमा चाहिँ मल्लकालीन पनि भनेको छ। मैले मल्लकालीन चाहिँ तिनवटा भिडियो बनाएर हालिसकेको छु। यदि तपाईँले मल्लकालीन इतिहास सम्बन्धी परीक्षामा सोध्न सक्ने प्रश्नको र त्यसको उत्तर हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नुहोला। र आज चाहिँ मैले यस भिडियोमा शाहकालका मुख्य मुख्य जानकारीहरू लिएर आएको छु। ढिला नगरिकन आजको भिडियोतर्फ अगाडि बढौँ। पहिलो प्रश्न रहेको छ, गोर्खा राज्यमा शाह वंशको स्थापना कहिले र कसको नेतृत्वमा भएको थियो भनेको छ। गोर्खा राज्यमा चाहिँ शाह वंश भनेको 1616मा स्थापना भएको थियो र कसको नेतृत्वमा भन्यो भने चाहिँ द्रव्य शाहको नेतृत्वमा भएको थियो है। कसको नेतृत्व? द्रव्य शाहको। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, न्याय नपाए गोर्खा जानु भन्ने उक्ति कुन शाहवंशी राजासँग सम्बन्धित छ भनेको छ। यो चाहिँ न्याय नभए गोर्खा जानु भनेको चाहिँ राजा राम शाहसँग सम्बन्धित छ। यस्तै गरी प्रश्न नम्बर 3मा नेपाल एकीकरणको अभियान कसले र कहिले सुरु गरेका थिए भनेको छ। नेपाल एकीकरणको अभियान चाहिँ पृथ्वीनारायण शाहले 1799मा गोर्खाबाट गोर्खा एकीकरण गरेपछि गोर्खाबाट सुरु गरेका थिए एकीकरणको अभियान। यसै गरी प्रश्न नम्बर 4मा रहेको छ, काठमाडौँ उपत्यकाको विजय कहिले भएको थियो भनेको छ। काठमाडौँ उपत्यकाको विजय चाहिँ विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहद्वारा भएको थियो। यस्तै गरी अर्को रहेको छ प्रश्न नम्बर 5मा, नेपाल र अङ्ग्रेजबीच भएको युद्धको मुख्य कारण के थियो भनेको छ। नेपाल र अङ्ग्रेजबीच भएको युद्धको मुख्य कारण चाहिँ नेपालको पश्चिम सीमा विस्तार, बुटोल र शिवराज क्षेत्रको विवाद र अङ्ग्रेज साम्राज्यवादी नीतिको कारणले नेपाल र अङ्ग्रेजबीच युद्ध भएको थियो। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेको छ। सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, कुन घटनालाई नेपालको इतिहासमा कोत पर्व भनिन्छ भनेको छ। विक्रम सम्वत 1903 असोज 3 गते राति काठमाडौँको हनुमान ढोका दरबार परिसरमा भएको जङ्गे र बस्नेत परिवारहरूको हिंसात्मक घटना जसले राणा शासनको उदय गरायो त्यसलाई नै के भनिन्छ? कोत पर्व भनिन्छ। यस्तै गरी आठौँ नम्बरमा रहेको छ, राजा राजेन्द्र विक्रम शाहलाई कहाँ बन्दी बनाइएको थियो भनेको छ। राजा राजेन्द्र विक्रम शाहलाई चाहिँ भक्तपुर दरबारमा बन्दी बनाइएको थियो। यस्तै गरी 9 नम्बरमा रहेको छ, नेपालमा राणा शासनको अन्त्य कहिले भयो भनेको छ। नेपालमा राणा शासनको अन्त्य भनेको विक्रम सम्वत 2007 साल फागुन 7 गते भएको थियो। यस्तै गरी दसौँ नम्बरमा नेपालमा शाहवंशको शासन कहिलेसम्म कायम रह्यो भनेको छ। नेपालमा शाहवंशको शासन भनेको चाहिँ विक्रम सम्वत 2065 जेठ 15 गतेसम्म कायम भयो। त्यसपछि संविधान सभाबाट नेपाललाई गणतन्त्रात्मक राज्य घोषणा नगरुन्जेलसम्म भनेर बुझ्नु पर्यो हामीले। यस्तै गरी गोर्खाका राजा द्रव्य शाहले कुन राजालाई हराएर गोर्खा राज्य जितेका थिए भनेको छ। गोर्खाका राजा द्रव्य शाहले चाहिँ खड्का राजालाई हराएर चाहिँ के गरेका थिए भन्दाखेरि गोर्खा राज्य जितेका थिए। यसै गरी 12 नम्बर प्रश्नमा रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भयो भनेको छ। पृथ्वीनारायण शाहको जन्म भनेको 1779 पौष 27 गते भएको थियो। 1779 पौष 27 गते भएको थियो। यसै गरी प्रश्न नम्बर 13मा दिव्य उपदेश कसको रचना हो भनेको छ। दिव्य उपदेश भनेको पृथ्वीनारायण शाहको रचना भयो। दिव्य उपदेश भनेको पृथ्वीनारायण शाहको रचना भयो। यस्तै गरी 14 नम्बरमा रहेको छ, नुवाकोटमाथि कहिले विजय प्राप्त भयो भनेको छ। नुवाकोटमाथि 1801मा विजय प्राप्त भयो। यसै गरी 15 नम्बरमा कान्तिपुर विजय गर्दा पृथ्वीनारायण शाहले कुन चाड मनाइरहेका थिए भनेको छ। कान्तिपुर विजय गर्दा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ इन्द्रजात्रा मनाइरहेका थिए। अब त्यहाँ पनि के गरे, इन्द्रजात्रा मनाइरहेका थिए। यस्तै गरी 16 नम्बरमा नेपाल एकीकरणको क्रममा किर्तिपुरमा कति पटक आक्रमण भएको थियो भनेको छ। नेपाल एकीकरणको क्रममा किर्तिपुरमा 3 पटक आक्रमण भएको थियो। यस्तै गरी 17 नम्बरमा बस्नेत परिवारका प्रमुख व्यक्ति को थिए जसले एकीकरणमा सहयोग गरेका थिए भनेको छ। बस्नेत परिवारका प्रमुख व्यक्ति जसले एकीकरणमा सहयोग गर्ने चाहिँ शिवराम सिंह बस्नेत थिए। यसै गरी 18 नम्बरमा अमरसिंह थापाले कुन किल्लाको रक्षा गरेका थिए भनेको छ। अमरसिंह थापाले नालापानीको किल्लाको रक्षा गरेका थिए। यस्तै गरी नेपाल अङ्ग्रेज युद्धमा नेपाली सेनाको नेतृत्व गर्ने मुख्य सेनापति को हुन् भनेको छ। नेपाल अङ्ग्रेज युद्धमा नेपाली सेनाको मुख्य नेतृत्व गर्ने सेनापति भीमसेन थापा प्रधानमन्त्रीको रूपमा थिए र अमरसिंह थापा भए। यस्तै गरी 20 नम्बरमा थापाथली सन्धि कहिले भएको थियो भनेको छ। 1912मा नेपाल तिब्बत युद्धपछि भएको थियो।
यसै गरी प्रश्न नम्बर 21मा भण्डारखाल पर्व कहिले भएको थियो भनेको छ। भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भएको थियो। 1903 कार्तिक 12 गते भएको थियो। यस्तै गरी औँलो पर्व कुन राजासँग सम्बन्धित रहेको छ भनेको छ। औँलो पर्व चाहिँ राजा राजेन्द्र विक्रम शाहसँग सम्बन्धित रहेको छ। यस्तै गरी 23औँ नम्बरमा नेपालको इतिहासमा राजाका पनि राजाका राजा भनेर कसलाई चिनिन्छ भनेको छ। राजाका राजा भनेर चाहिँ शाह राजाहरूलाई छायामा राखेकोले प्रधानमन्त्री जङ्गबहादुर राणालाई चाहिँ राजाका राजा भनिन्छ। यस्तै गरी प्रश्न नम्बर 24मा शाह वंशका कुन राजाले पहिलोपटक त्रिभुवनको नाममा मुद्रा चलाएका थिए भनेको छ। शाह वंशको त्रिभुवन राजा त्रिभुवनले नै त्रिभुवन को नाममा मुद्रा चलाएका थिए। यस्तै गरी 25औँ नम्बरमा प्रजातन्त्र स्थापनापछि नेपालमा पहिलो आम निर्वाचन कहिले भयो भनेको छ। प्रजातन्त्र स्थापनापछि नेपालमा पहिलो आम निर्वाचन 2015मा भएको थियो। यस्तै गरी 26औँ नम्बरमा 2017 साल पौष 1 गते राजा महेन्द्रले के गरेका थिए भनेको छ। 2017 साल पौष 1 गते राजा महेन्द्रले चाहिँ संसदीय व्यवस्थाको अन्त्य गरी पञ्चायती व्यवस्थाको सुरुवात गरेका थिए। यस्तै गरी 27 नम्बरमा रहेको छ वीरेन्द्र वीर विक्रम शाह कहिले राजा बने भनेको छ। वीरेन्द्र वीर विक्रम शाह चाहिँ विक्रमसम्म 2028 माघ 17 गते राजा बनेका थिए। विक्रमसम्म 2028 माघ 17 गते। यस्तै गरी नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने प्रस्ताव कुन राजाले राखेका थिए भनेको छ। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने प्रस्ताव चाहिँ राजा वीरेन्द्रले राखेका थिए। यस्तै गरी प्रश्न नम्बर 29मा 62-63को जनआन्दोलनपछि कुन व्यवस्थाको अन्त्य भयो भनेको छ। सक्रिय राजतन्त्रको अन्त्य भयो र 104 वर्षे राणा शासनको अन्त्यपछि शाही सत्ता आएको थियो, त्यसको अन्त्य भयो है। फेरि अब अर्को रहेको छ प्रश्न नम्बर 30मा मल्लकालको अन्त्य र शाहकालको उदय कुन घटनापछि भयो भनेको छ। मल्लकालको अन्त्य र शाहकालको उदय भनेको चाहिँ उपत्यका विजय। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसके पश्चात मल्लकालको अन्त्य भयो र शाहकालको उदय भयो। यस्तै गरी अर्को रहेको छ पृथ्वीनारायण शाहकी आमाको नाम के हो भनेको छ। पृथ्वीनारायण शाहको आमाको नाम कौशल्यावती। यस्तै गरी 32 नम्बरमा पृथ्वीनारायण शाहले कसलाई आफ्नो साह्रै बलियो हात मानेका थिए भनेको छ। पृथ्वीनारायण शाहले चाहिँ आफ्नो साह्रै बलियो हात भनेर चाहिँ काजी कालु पाण्डेलाई मानेका थिए। यस्तै गरी 33 नम्बरमा नेपाल एकीकरणमा सबभन्दा बढी समय कुन क्षेत्र विजय गर्न लागेको थियो भनेको छ। नेपाल एकीकरणमा सबभन्दा बढी समय चाहिँ विजय गर्नका लागि काठमाडौँ उपत्यकालाई आएको थियो। यतै गरी 34 नम्बरमा सुगौली सन्धिमा नेपालले कति भूभाग गुमायो भनेको छ। करिब एक तिहाई भूभागै गुमाएको थियो नेपालले सुगौली सन्धिमा। यतै गरी 35 नम्बरमा बहादुर शाहले कुन कुन क्षेत्रसम्म नेपालको सीमा विस्तार गरेका थिए भनेको छ। बहादुर शाहले चाहिँ पश्चिममा सतलज र पूर्वमा टिस्टासम्म नेपालको क्षेत्रफललाई बढाएका थिए। साथीहरू, तपाईँहरूले हाम्रो भिडियो मन परिरहेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। यस्तै गरी अब हामी 36 नम्बरमा जान्छौँ। नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। नेपालको पहिलो प्रधानमन्त्री भनेका भीमसेन थापा हुन्। अर्को रहेको छ भीमसेन थापाले कुन दरबारी षड्यन्त्रमा परेर आत्महत्या गर्नु परेको थियो भनेको छ। भीमसेन थापाले भण्डारखाल पर्व त्यति बेलाको षड्यन्त्रमा परेर आत्महत्या गर्नु परेको थियो। यस्तै गरी अर्को रहेको छ मथुरा सिंह कुन कालका चर्चित व्यक्ति हुन् भनेको छ। मथुरा सिंह चाहिँ एकीकरण कालका चर्चित व्यक्ति हुन्। यस्तै गरी 39औँ नम्बरमा राजा रणबहादुर शाहको हत्या कहाँ भएको थियो भनेको छ। भण्डारखाल पर्वको मा शेरबहादुर शाहद्वारा भएको थियो। यस्तै गरी अर्को रहेको छ नेपालमा सती प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भयो भनेको छ। नेपालमा सती प्रथाको अन्त्य चाहिँ चन्द्र शमशेरको पालामा भयो। यस्तै गरी अर्को रहेको छ शाहवंशमा सबभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेको छ। त्रिभुवन वीर विक्रम शाह। अर्को राजा महेन्द्रको निधन कहिले भयो भनेको छ। विक्रमसम्म 2028 माघ 17 गते भएको थियो। यस्तै गरी वीरेन्द्र शाहको वंशनाश हुने गरी दरबारको हत्याकाण्ड कहिले भयो भनेको छ। वीरेन्द्र शाहको वंशनाश हुने गरी दरबारको हत्याकाण्ड चाहिँ विक्रमसम्म 2058 जेठ 19 गते भयो। यसै गरी 44औँ नम्बरमा रहेको छ शाहकालमा काजी भन्नाले के बुझिन्थ्यो भनेको छ। शाहकालमा काजी भन्नाले चाहिँ उच्च प्रशासनिक र सैनिक पद भनिन्थ्यो। उच्च प्रशासनिक र सैनिक पदलाई चाहिँ काजी भनेर बुझिन्थ्यो। यस्तै गरी 45औँ नम्बरमा नेपाल एकीकरणको क्रममा गोर्खाली फौजले प्रयोग गरेको मुख्य हतियार के हो भनेको छ। मुख्य हतियार भने खुकुरी र तत्कालीन बन्दुकहरू प्रयोग गरेका थिए।
यस्तै गरी 46 नम्बरमा पृथ्वीनारायण शाहको मृत्यु कहाँ भएको थियो भनेको छ। पृथ्वीनारायण शाहको मृत्यु चाहिँ नुवाकोटको देवीघाटमा भएको थियो। यस्तै गरी जङ्गबहादुर राणाले आफ्नो नाममा राणा उपाधि कहिले जोडेका थिए भनेको छ। विक्रम सम्वत 1905 पछि चाहिँ उनले राणा उपाधि जोडेका थिए, आफ्नो नाम पछाडि आफ्नो नाममा राणा उपाधि थपेका थिए। यस्तै गरी राजा गिर्वाण युद्ध विक्रम शाहका पालामा को प्रधानमन्त्री थिए भनेको छ। गिर्वाण युद्ध विक्रमको शाहमा भीमसेन थापा प्रधानमन्त्री थिए। यस्तै गरी नेपालमा रेडियो नेपालको स्थापना कुन राजाको पालामा भयो भनेको छ। नेपालमा रेडियो नेपालको स्थापना चाहिँ राजा त्रिभुवनको पालामा भएको थियो। यस्तै गरी अर्को रहेको छ पञ्चायती व्यवस्थाको अन्त्य कहिले भयो भनेको छ। पञ्चायती व्यवस्थाको अन्त्य चाहिँ 2046 सालको जनआन्दोलनपछि भएको थियो। यसलाई पुरा मितिमा हेर्दाखेरि 2046 चैत 26 गते भनेर चैत्र 26 गते। अर्को रहेको छ नेपालका शाह राजाहरू पुस्तकका लेखक को हुन् भनेको छ। अब नेपालका शाह राजाहरूको पुस्तकका लेखक चाहिँ विभिन्न इतिहासकार बाट लिएर प्रमाणिकता स्रोत चाहिँ बाबुराम आचार्यको कृतिहरू हुन्, बाबुराम आचार्यको हो। अब अर्को रहेको छ 52 नम्बरमा शाहकालमा कर असुल गर्ने अधिकारीलाई के भनिन्थ्यो भनेको छ। शाहकालमा कर असुली गर्ने व्यक्तिलाई चाहिँ अमाली वा जिम्मल भनिन्थ्यो। यसै गरी 53 नम्बरमा गोर्खा राज्यको पुरानो नाम के हो भनेको छ। गोर्खा राज्यको पुरानो नाम भनेको अब गोर्खा नै भयो। गोर्खा गुरु गोरखनाथको नामबाट राखिएको। यसै गरी नेपालको राष्ट्रिय गानका रचयिता को हुन् भनेको छ। यो चाहिँ किन यहाँ राखियो भन्दाखेरि व्याकुल माइला हुन्। यो चाहिँ राजतन्त्रको अन्त्यपछि यो राष्ट्रिय गान राखेको हुनाले शाहकालीन इतिहाससँग सम्बन्धित कुरा भयो। अर्को रहेको छ शाहकालीन प्रशासनिक इकाइलाई के भनिन्थ्यो भनेको छ। शाहकालीन प्रशासनिक इकाइलाई चाहिँ जिल्ला, मौजा र गाउँ भनिन्थ्यो। यस्तै गरी 56 नम्बरमा द्रव्य शाहले कुन मन्दिरको दर्शन गरी गोर्खा राज्यको स्थापना गरेका थिए भनेको छ। गोरखनाथ मन्दिरको। यस्तै गरी 57 नम्बरमा पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुल भनी कुन देशलाई सङ्केत गरेका थिए भनेको छ। नेपाललाई नै सङ्केत गरेका थिए। अर्को रहेको छ अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्रको शासन कहिलेबाट सुरु भयो भनेको छ। 2058बाट सुरु भयो, दरबार हत्याकाण्डपछि सुरु भयो र इतिहासमा दुई पटक राजा बनेका थिए राजा ज्ञानेन्द्र। यसै गरी 59 नम्बरमा नेपालको इतिहासमा कोत भन्नाले के बुझिन्छ भनेको छ। हतियार भण्डार गर्ने ठाउँलाई चाहिँ के भनिन्छ? कोत भनेर बुझिन्छ। अर्को रहेको छ 60मा शाहवंशको शासनकालमा कतिजना राजाहरूले शासन गरे भनेको छ। शाहवंशको शासनकालमा चाहिँ 10जना राजाहरूले शासन गरे। सुरुमा गोर्खाका द्रव्य शाहले सुरु गरेका थिए भने अन्तिम ज्ञानेन्द्र भए। यस्तै गरी अर्को रहेको छ नेपाल एकीकरणको क्रममा गोर्खाली सेनाले पहिलो पटक कहाँ आक्रमण गरेका थिए भनेको छ। नेपाल एकीकरण क्रममा नुवाकोटमा आक्रमण गरेका थिए विक्रम सम्वत 1800मा। यसै गरी 62 नम्बरमा पृथ्वीनारायण शाहको मृत्यु हुँदा उनी कति वर्षका थिए भनेको छ। पृथ्वीनारायण शाहको मृत्यु हुँदा चाहिँ उनी 52 वर्षका थिए। उनको जन्म भनेको 1779मा भयो भने मृत्यु भनेको 1831मा भयो। यस्तै गरी 63 नम्बरमा नेपाल एकीकरणमा सबभन्दा बढी जनधनको क्षति भएको युद्ध कुन हो भनेको छ। किर्तिपुरको युद्धमा सबभन्दा धेरै जनधनको क्षति भएको थियो। यस्तै गरी 64मा नेपालको इतिहासमा सुगौली सन्धि कसको पालामा भएको थियो भनेको छ। राजा गिरिबाण युद्ध विक्रम शाहको पालामा भएको थियो। यस्तै गरी 65मा कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। फतेजङ शाह थिए। यस्तै गरी अर्को रहेको छ प्रधानमन्त्री भीमसेन थापाले कति वर्ष शासन गरे भनेको छ। भीमसेन थापाले 31 वर्ष शासन गरे। यसै गरी नेपालमा पहिलो पटक जनगणना सुरु कुन राजाको पालामा भएको थियो भनेको छ। राजा पृथ्वी वीर विक्रम शाहको पालामा भएको थियो। त्यो बेला प्रधानमन्त्री भनेका चन्द्र शमशेर थिए। यस्तै गरी राष्ट्रपिता भनेर कसलाई चिनिन्छ भनेको छ। राष्ट्रपिता भनेर चाहिँ त्रिभुवन वीर विक्रम शाहलाई चिनिन्छ। यस्तै गरी 69 नम्बरमा नेपाल अङ्ग्रेज युद्धमा वीरगति प्राप्त गर्ने नेपाली सेनाका अमर नायक को हुन् भनेको छ। बलभद्र कुँवर। यस्तै गरी 70औँमा श्री तीन महाराज भनेर भनिने राणाहरूले कसको नाममा मुद्रा चलाउँथे भनेको छ। श्री तीन महाराज भनेर भन्ने राणाहरूले चाहिँ शाहवंशीय राजाको नाममा मुद्राहरू चलाउँथे। यस्तै गरी 71 नम्बरमा नेपाल एकीकरणका चार वीरथाम स्तम्भहरू के के हुन् भनेको छ। अब एकीकरणका चार स्तम्भहरू चाहिँ के के हुन् भन्दाखेरि कालु पाण्डे भइहाले, शिवराम सिंह बस्नेत, अभिमान सिंह बस्नेत र केहर सिंह बस्नेत चाहिँ चार पिल्लरहरू भनेर बुझिन्छ। को को? कालु पाण्डे, शिवराम सिंह बस्नेत, अभिमान सिंह बस्नेत र केहर सिंह बस्नेत। त्यस्तै गरी 72 नम्बरमा रहेको छ काठमाडौँ उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले कहाँबाट शासन चलाए भनेको छ? बसन्तपुर दरबार हनुमान ढोकाबाट शासन चलाए। यसै गरी राजा महेन्द्रले पञ्चायती व्यवस्था कहिले घोषणा गरे भनेको छ? राजा महेन्द्रले विक्रमसम्म 2017 पौष 5 गते चाहिँ पञ्चायती व्यवस्था घोषणा गरेका थिए। यस्तै गरी अर्को रहेको छ 74मा, नेपालमा संवैधानिक राजतन्त्रको सुरुवात कहिले भयो भनेको छ? नेपालमा संवैधानिक राजतन्त्रको सुरुवात चाहिँ 2047बाट भएको थियो, बहुदलीय व्यवस्थासँगै। अर्को रहेको छ शाहकालमा मुलुकी ऐन पहिलो पटक कहिले जारी भयो भनेको छ? अब मुलुकी ऐन भनेको 1910मा जङ्गबहादुर राणाले नै जारी गरेका थिए। यस्तै गरी 76मा पृथ्वीनारायण शाहको बुवाको नाम के हो भनेको छ? नरभूपाल शाह। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति कुन राजाको पालादेखि आएको थियो? राम शाह। नेपालको राष्ट्रिय झन्डाको वर्तमान स्वरूप कसले निर्माण गरेका थिए भनेको छ? राजा महेन्द्रले विक्रमसम्म 2019मा। यसै गरी नेपाल अङ्ग्रेज युद्धको अन्त्य कुन सन्धिले भएको थियो? सुगौली सन्धि। कुन पर्वपछि बस्नेत परिवारको शक्ति समाप्त भयो भनेको छ? भण्डारखाल पर्व। अर्को रहेको छ नेपालमा राजा ज्ञानेन्द्रले कहिले सक्रिय शासन सुरु गरे भनेको छ? 2061 माघ 19 गतेबाट चाहिँ सक्रिय शासन सुरु गरेका थिए। 82मा काठमाडौँ उपत्यकामा 3 मल्ल राजाहरूलाई हराउने राजा को हुन् भनेको छ? पृथ्वीनारायण शाह। भीमसेन थापाको जन्म कहाँ भएको थियो? गोर्खाको बोर्लाङ भन्ने ठाउँमा भएको थियो। दरबार हत्याकाण्ड हुँदा नेपालका राजा को थिए? वीरेन्द्र वीर विक्रम शाह थिए। शाहकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? काजी, सरदार, बक्सी भनिन्थ्यो। यसै गरी सुगौली सन्धिपछि नेपालले गुमाएको तराईको भूभाग कहिले फिर्ता पायो भनेको छ? यो 1873मा फिर्ता पाएको थियो, दोस्रो पूरक सन्धि पछाडि। यतै गरी 87 नम्बरमा राजा ज्ञानेन्द्रलाई कहिले गद्दीच्युत गरियो भनेको छ? अब राजा राजेन्द्रलाई कहिले गद्दीबाट हटाइयो भनेको छ? 1904मा, विक्रम 1904मा सुरेन्द्र वीर विक्रम शाहलाई गद्दीमा राखेपछि हटाइएको थियो। यस्तै गरी राजाका राजा भन्ने जङ्गबहादुर राणालाई मानिन्छ भन्ने राजाको पदावधि कसलाई दिइन्थ्यो भनेको छ? यो चाहिँ शाहवंशीय राजालाई दिइन्थ्यो। नाम मात्रका राजा थिए त्यो बेला, राजा भनेको शाहवंशीय थिए, तर राजाका राजा भनेर शाहवंशलाई छायामा पारिदिएको हुनाले चाहिँ जङ्गबहादुरलाई राजाका राजा भनेको। यस्तै गरी नेपाल एकीकरणका दौरान कतिवटा ठुला साना राज्यहरू थिए भनेको छ? 52वटा, 2200, 2400 र उपत्यकाका 3 राज्यहरू थिए। यस्तै गरी नारायण हिटी दरबार निर्माण गर्ने राजा को हुन् भनेको छ? राजा महेन्द्र। पृथ्वीनारायण शाहले उपत्यका कुन राजालाई भगाएका थिए भनेको छ? उपत्यका कुन राजालाई भगाएका थिए भनेको छ? जयप्रकाश मल्ल। पृथ्वीनारायण शाहको छाता र जुत्ता माग्ने राजा पनि जयप्रकाश मल्ल नै हुन्। यस्तै गरी नेपालको पहिलो संवैधानिक कानुन कहिले जारी भयो भनेको छ? यो चाहिँ 2004मा नेपाल सरकारको वैधानिक कानुन लागू चाहिँ हुन पाएन। यस्तै गरी राजा त्रिभुवनले कहिले भारत निर्वासन गरेका थिए भनेको छ? राजा त्रिभुवन चाहिँ कहिले भारत निर्वासन गरेका थिए भनेको छ? विक्रमसम्म 2007 कार्तिक 21 गते। यस्तै गरी अर्को रहेको छ नेपालका शाह राजाहरूमा स्वर्गीय राजा भन्ने कसलाई चिनिन्छ भनेको छ? राजा वीरेन्द्रलाई चिनिन्छ। स्वर्गीय राजा भन्ने कसलाई सम्मान गरिन्छ? राजा वीरेन्द्रलाई। अर्को रहेको छ राजा महेन्द्रको कार्यकालमा नयाँ मुलुकी ऐन कहिले जारी भयो भनेको छ? राजा महेन्द्रको कार्यकालमा चाहिँ नयाँ मुलुकी ऐन भनेको विक्रमसम्म 2020मा। यस्तै गरी शाह वंशमा गृहप्रणाली युद्ध बाहेक अरू कुन राजाले कलिलो उमेरमा गद्दी सम्हालेका थिए भनेको छ? राजा सुरेन्द्रले। अर्को रहेको छ नेपालमा सशस्त्र प्रहरी बलको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ? शेरबहादुर देउवा शाहकालको अन्त्यतिर भएको थियो। यस्तै गरी अर्को 98मा दरबार हत्याकाण्डको छानबिन समितिले कसलाई दोषी ठहर गर्यो भनेको छ? युवराज दिपेन्द्रलाई। अर्को रहेको छ शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना कहिले राखियो भनेको छ? यो चाहिँ विक्रमसम्म 2063 जेठ 4 गते। अर्को रहेको छ राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले राखेका थिए भनेको छ? यो चाहिँ विक्रमसम्म 2032मा राखेका थिए राज्य अभिषेकका अवसरमा। यतै गरी अर्को 101मा रहेको छ नेपालमा पहिलो पटक टेलिभिजन कहिले प्रसारण भयो भनेको छ? विक्रमसम्म 2041 सालमा राजा वीरेन्द्रको पालामा नेपालमा पहिलो पटक टेलिभिजन प्रसारण भएको थियो।
यस्तै गरी शाहकालीन इतिहासमा औलो पर्वको मुख्य उद्देश्य के थियो भनेको छ। औलो पर्वको मुख्य उद्देश्य भनेको राजा राजेन्द्रले सत्ता पुनः प्राप्त गर्ने प्रयास गर्दाखेरि औलो पर्व। अर्को रहेको छ, नेपालमा अधिकार सम्पन्न प्रशासनिक सुधार आयोग कसको पालामा गठन भएको थियो भनेको छ। नेपालमा अधिकार सम्पन्न प्रशासनिक सुधार आयोग चाहिँ राजा महेन्द्रको पालामा गठन भएको थियो। यस्तै गरी शाहवंशको शासनकालमा कति वर्ष राणा शासन चलेको थियो भनेको छ 104 वर्ष। गोर्खा राज्यलाई नेपालको नामकरण कसले गरेका थिए भनेको छ पृथ्वीनारायण शाह। यस्तै गरी पृथ्वीनारायण शाहले कुन नदीलाई नेपालको सिमाना मानेका थिए भनेको छ त्रिशुलीलाई। यस्तै गरी अर्को रहेको छ, नेपाली सेनाको परमाधिपति को हुन् भनेको छ राष्ट्रपति, पहिला राजा हुन्थे। यस्तै गरी काठमाडौँमा रहेको पुरानो सदावर्त व्यवस्था कुन राजाले सुरु गरेका थिए भनेको छ प्रताप मल्ल, तर शाहकालमा पनि निरन्तरता दिएको थियो। यस्तै गरी शाहकालमा ताम्रपत्रमा के लेखिन्थ्यो भनेको छ राजाको अधिकार, आदेश र दानपत्र चाहिँ ताम्रपत्रमा लेखिन्थ्यो। यसै गरी नेपाली सेनाको मुख्य कार्यालय जङ्गी अड्डा कहाँ छ भनेको छ भद्रकाली काठमाडौँमा। अर्को रहेको छ, गोर्खाका राजा द्रव्य शाहले कुन जातिलाई पराजित गरी राज्य विस्तार गरेका थिए भनेको छ घले र खड्काहरूलाई। अर्को रहेको छ, पृथ्वीनारायण शाहको पालामा पाँडे खलकहरूको मुख्य भूमिका के थियो भनेको छ सैनिक र प्रशासनिक सल्लाहकार कालु पाँडे काजी थिए। अब पाँडे खलकहरूको काम भनेको सैनिक र पाण्डे खलकहरूको काम भनेको सैनिक र प्रशासनिक कार्यहरू भए पाँडेहरूको। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। तपाईँहरूलाई यस्तै ज्ञानवर्धक भिडियोहरू हाम्रो च्यानलबाट उपलब्ध हुनेछन्। सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। यसै गरी हामी 113 नम्बरमा जान्छौँ। नेपाल एकीकरणमा सबभन्दा लामो समयसम्म घेराबन्दीमा परेको उपत्यकाको राज्य कुन हो भनेको छ काठमाडौँ। यस्तै गरी शान्तिपुर। यस्तै गरी अर्को रहेको छ, नेपाल अङ्ग्रेज युद्धमा नेपाली सेनाको किल्ला नालापानीको रक्षा कसले गरेका थिए भनेको छ बलभद्र कुँवर। गोर्खा पत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ देव शमशेर। यस्तै गरी शाहकालीन प्रशासनिक संरचनामा गाउँको प्रमुखलाई के भनिन्थ्यो भनेको छ शाहकालीन प्रशासनिक संरचनामा गाउँको प्रमुखलाई चाहिँ मुखिया वा जिम्बाल भनिन्थ्यो। यस्तै गरी सुगौली सन्धिपछि नेपालले कतिवटा जिल्ला त्यति बेला प्रशासनिक इकाइ अङ्ग्रेजलाई दिनु परेको थियो भनेको छ नेपालको तराई भूभागको जिल्लाहरू दिनु परेको थियो। विशेष गरी पश्चिम तराईहरूका रहेका थिए बाँके, बर्दिया, कैलाली, कञ्चनपुर छवटा भनौँ। यस्तै गरी अर्को रहेको छ, पृथ्वीनारायण शाहको दिव्य उपदेश कुन भाषामा लेखिएको थियो भनेको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश चाहिँ नेपाली तत्कालीन खस भाषामा, हामीले पाली भाषा पनि भनिन्छ। यस्तै गरी अर्को रहेको छ, कोत पर्वका प्रमुख नायक जङ्गबहादुर राणाले आफ्नो नाम पछाडि राणा उपाधि कहिले प्राप्त गरे भने चाहिँ 1905मा। नेपालको इतिहासमा भण्डारखाल पर्वको उद्देश्य के थियो? जङ्गबहादुरलाई सिद्ध्याउने षड्यन्त्र रहेको थियो। अर्को रहेको छ, राजा त्रिभुवनले प्रजातन्त्र स्थापनाका लागि कुन भारतीय सहरमा शरण लिएका थिए भनेको छ नयाँ दिल्ली। शाहकालमा लाल मोहर भन्नाले के बुझिन्थ्यो? राजाको आधिकारिक छाप लागेको आदेश भनेर बुझिन्थ्यो। यस्तै गरी नेपालको एकीकरण अभियानका दौरान गोर्खालीहरूले कुन पहाडी राज्यलाई मिलेर जितेका थिए भनेको छ मकवानपुरलाई। अर्को रहेको छ, राजा सुरेन्द्रको पालामा बनेको मुलुकी ऐन 1910को मुख्य विशेषता के थियो भनेको छ देशको पहिलो लिखित कानुन, जाति र वर्णका आधारमा दण्ड सजाय। अर्को रहेको छ, नेपालको राष्ट्रिय झन्डाको आकार कस्तो हुन्छ भनेको छ दुईवटा त्रिकोण जोडिएको, यो चाहिँ शाहकालमै प्रचलित रहेको थियो। यस्तै गरी पृथ्वीनारायण शाहले उपत्यकाका कुन राज्यलाई भगाएर किर्तिपुर जितेका थिए भने कुन राजालाई? जयप्रकाश, यो अघि दोहोरिसकेको छ। अर्को रहेको छ, भीमसेन थापाले कुन देशसँग सैन्य मोडलमा नेपाली सेनालाई तालिम दिएका थिए? फ्रान्सेली नेपोलियन शैलीमा। दरबार हत्याकाण्डको छानबिन आयोगको नेतृत्व कसले गरेका थिए? केशव प्रसाद उपाध्यायले गरेका थिए। यस्तै गरी शाहवंशका कुन राजालाई प्रजातन्त्रका नायक भनिन्थ्यो भनेको छ शाहवंशका चाहिँ त्रिभुवन वीर विक्रमलाई चाहिँ प्रजातन्त्रका नायक भनिन्थ्यो। यस्तै गरी पञ्चायती व्यवस्थामा स्थानीय तहको प्रमुखलाई के भनिन्थ्यो भनेको छ पञ्चायती व्यवस्थामा स्थानीय तहको प्रमुखलाई चाहिँ प्रधान पञ्च भनिन्थ्यो। यस्तै गरी नेपाल एकीकरणमा सशस्त्रभन्दा कूटनीतिक पहल बढी गर्ने काजी को हुन्? कालु पाण्डे।
यस्तै गरी कुन सन्धिपछि नेपालले टिस्टाभन्दा पूर्वको भाग गुमायो? सुगौली सन्धि। राजा महेन्द्रको कार्यकालमा कुन सालमा नयाँ संविधान जारी भएको थियो? विक्रम 1900मा भएको थियो हो। यस्तै गरी अर्को रहेको छ शाहकालमा खजान्चीको काम के हुन्थ्यो भनेको छ। सरकारी ढुकुटी र पैसाको रेखदेख गर्ने चाहिँ खजान्चीको काम हुन्थ्यो। यस्तै गरी किर्तिपुरको युद्धमा गोर्खाली सेनाका कुन वीरले नाक कान काटेको थियो भनेको छ। किर्तिपुरको युद्धमा गोर्खाली सेनाका कुन वीरले नाक कान काटेका थिए भनेको छ। पृथ्वीनारायण शाहले चाहिँ सैनिकलाई तर्साउनको लागि पृथ्वीनारायण शाहले काट्न लगाएका थिए। यस्तै गरी नेपालको इतिहासमा औलो पर्वपछि राजा राजेन्द्रलाई कहाँ कैद गरियो भनेको छ। नेपालको इतिहासमा औलो पर्वपछि राजा राजेन्द्रलाई चाहिँ भक्तपुरमा कैद गरेको थियो। अर्को रहेको छ शाहकालमा सैनिकको सेवा सुविधालाई के भनिन्थ्यो भनेको छ। जागिर, जग्गा वा नगद। अर्को रहेको छ नेपालका शाह राजाहरूमा सबभन्दा धेरै सन्तान भएका राजा को हुन् भनेको छ। रणबहादुर शाह, विभिन्न रानीहरूबाट। यसै गरी अर्को रहेको छ नारायणहिटी दरबारको वास्तुकार को थिए भनेको छ। बेन्जामिन पोकल भन्ने चाहिँ वास्तुकार थिए। यसै गरी अर्को रहेको छ पहिलो पटक नेपालमा नेपाली सेनाको नाम परिवर्तनको निर्णय कुन अन्तरिम संविधानले गर्यो भनेको छ। अन्तरिम संविधान 2063ले गरेको थियो। यस्तै गरी पृथ्वीनारायण शाहको समाधिस्थल कहाँ रहेको छ भनेको छ। नुवाकोटको देवीघाटमा रहेको छ। यस्तै गरी अर्को रहेको छ शाह वंशको सुरुमा गोर्खाको राजधानी कहाँ थियो भनेको छ। शाह वंशको सुरुमा गोर्खाको राजधानी चाहिँ गोर्खा दरबारमा थियो, गोर्खामै थियो, गोर्खा दरबार भनौँ। नेपाल अङ्ग्रेज युद्धको समयमा अङ्ग्रेजको नेतृत्व कसले गरेका थिए भनेको छ। अक्टर लोनीले गरेका थिए। यस्तै गरी प्रजातन्त्र दिवस कुन दिन मनाइन्छ भनेको छ। फागुन 7 गते मनाइन्छ। शाहकालमा अदालतलाई के भनिन्थ्यो भनेको छ। शाहकालमा अदालतलाई चाहिँ धर्म कचहरी भनिन्थ्यो, धर्म कचहरी भनिन्थ्यो। यस्तै गरी राजा महेन्द्रको पालामा गाउँ फर्कियो अभियान कहिले सुरु भएको थियो भनेको छ। राजा महेन्द्रको पालामा गाउँ फर्कियो अभियान चाहिँ विक्रमसम्वत 2024मा सुरुवात भएको थियो। अर्को रहेको छ शाहकालमा ताम्रपत्र कसले प्रदान गर्थे भनेको छ। राजाले। अर्को रहेको छ सुगौली सन्धिको मुख्य शर्त के थियो भनेको छ। सुगौली काली र मेची नदीको बिचको भूभागको अन्य भूभाग छोड्ने। अर्को रहेको छ दरबार हत्याकाण्ड कहिले भयो भनेको छ। 2058 जेठ 19 गते। राजा ज्ञानेन्द्रको शासनकाल कति समय रह्यो भनेको छ। 7 वर्ष, 58देखि 65सम्म। यसै गरी नेपाल एकीकरणमा किर्तिपुर जितेपछि गोर्खालीको मनोबल कस्तो भयो भनेको छ। उच्च भयो, उपत्यका विजयको बाटो खुल्यो। अर्को रहेको छ नेपालको संविधान 2047 जारी गर्ने राजा को हुन् भनेको छ। यो चाहिँ वीरेन्द्र वीर विक्रम शाहदेवले हो। अर्को रहेको छ जङ्गबहादुर राणाले सुरु गरेको राणा शासनको अन्त्य कहिले भयो भनेको छ। 2007 सालमा भयो। यस्तै गरी अर्को रहेको छ शाहकालमा सरदार भनेर कसलाई, सरदारको काम के हुन्थ्यो भनेको छ। सैन्य र प्रशासनिक, काजीभन्दा तलको पद हो, सैन्य र प्रशासनिक विभाग हेर्नु पर्थ्यो। यस्तै गरी नेपालमा राजस्व सङ्कलनको मुख्य स्रोत शाहकालमा के थियो भनेको छ। कृषि जमिनको कर थियो। अर्को रहेको छ गोर्खा राज्य कहिलेसम्म अस्तित्वमा रह्यो भनेको छ। 1825 उपत्यका विजय पछाडि त अब के भयो, नेपालै भन्नु लागिहाल्यो, गोर्खा राज्य भन्ने भएन। अर्को रहेको छ नेपालमा प्रेस स्वतन्त्रताको बहस कहिले सुरु भयो भनेको छ। 2007 सालको प्रजातन्त्र पछाडि चाहिँ प्रेस स्वतन्त्रताको बहस सुरु भएको थियो। यस्तै गरी त्रिभुवन राजपथको निर्माण कुन देशको सहयोगमा भएको थियो भनेको छ। भारतको। अर्को रहेको छ बडा काजीको पद कसलाई दिइन्थ्यो भनेको छ। विशिष्ट प्रशासनिक र सैनिक योगदान पुर्याउने व्यक्तिलाई चाहिँ बडा काजी भनेर सम्मान गरिन्थ्यो। अर्को रहेको छ शाहकालमा बन्दी बनाउने ठाउँलाई के भनिन्थ्यो भनेको छ। कारागार अथवा जेल भनिन्थ्यो, अहिले पनि त्यही नै हो। अर्को रहेको छ नेपालको इतिहासमा कोत भन्नाले के बुझिन्छ भनेको छ। कोत भन्नाले चाहिँ हतियारहरू भण्डारण गर्ने ठाउँ भन्न बुझिन्छ। अर्को रहेको छ पृथ्वीनारायण शाहले उपत्यका विजय गरेपछि सर्वप्रथम कुन सहरमा आफ्नो राजधानी बनाएका थिए भनेको छ। कान्तिपुरमा। यस्तै गरी शाहकालमा मिन्जी भन्नाले के बुझिन्थ्यो भनेको छ। दरबारभित्रको कामकाज हेर्ने व्यक्तिलाई बुझिन्थ्यो। अर्को रहेको छ राजा रणबहादुर शाहको पालामा कुन देशसँग पहिलो व्यापारिक सन्धि भएको थियो भनेको छ।
बेलायतको इस्ट इन्डिया कम्पनीसँग। नेपालको एकीकरण क्रममा सेती नदीको किनारमा भएको मुख्य युद्ध पाल्पाको युद्ध। अर्को रहेको छ शाहकालमा अदालतको सर्वोच्च तहलाई के भनिन्थ्यो भनेको छ कौशाल भनिन्थ्यो। यसै गरी पृथ्वीनारायण शाहको कुन क्षेत्रबाट गोर्खाली सैनिकमा भर्ना लिन सुरु गरेका थिए भनेको छ। यो चाहिँ गोर्खा जिल्लाको मगर र गुरुङ समुदायबाट चाहिँ गोर्खाली सैनिकहरू चाहिँ भर्ना लिन सुरु गरेका थिए पृथ्वीनारायण शाहले। अर्को रहेको छ राजा त्रिभुवनले कहिले नेपालको संवैधानिक राजाको भूमिका स्वीकार गरेका थिए भनेको छ। विक्रमसम्म 2007 सालको दिल्ली सम्झौता पछाडि। अर्को रहेको छ शाहकालमा लाल मोहर पछि दोस्रो स्तरको आधिकारिक पत्र के थियो? खड्ग निशान। अर्को रहेको छ भीमसेन थापाले कुन पदबाट आफ्नो प्रशासनिक यात्रा सुरु गरेका थिए? काजीबाट। राजा महेन्द्रको शासनकालमा नेपाल विकासको लागि कुन पञ्चवर्षीय योजना सुरु भएको थियो भनेको छ। प्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 2013बाट। अर्को रहेको छ शाहकालमा सरकारी जग्गाको रेखदेख गर्ने अधिकारीलाई के भनिन्थ्यो भनेको छ। अमिन भनिन्थ्यो। अर्को रहेको छ नेपाल एकीकरणमा पर्वत राज्यलाई जित्ने गोर्खाली सेनापति को थिए भनेको छ। केहरसिंह बस्नेत। अर्को रहेको छ राजा राजेन्द्रको पालामा भएको औलो पर्व कुन जिल्लामा भएको थियो भनेको छ। बारामा भएको थियो। यस्तै गरी शाहकालमा सिन्दुरको प्रयोग केका लागि गरिन्थ्यो भनेको छ। उच्च पद र दर्जा दिने बेलामा प्रयोग गरिन्थ्यो, पगरी बाँध्नको लागि। अर्को रहेको छ नेपाली सेनाको अकबरको सङ्ख्या कहिलेदेखि तोकियो भनेको छ। नेपाली सेनाको अकबरको सङ्ख्या चाहिँ 1900को दशकदेखि राणा शासनको सुरुवातीतिर तोकियो। अर्को रहेको छ दरबार हत्याकाण्डको अनुसन्धानमा विदेशी हात रहेको दाबी कुन राजनैतिक दलले गरेको थियो भनेको छ। नेकपा माओवादीको ऐतिहासिक सन्दर्भमा उल्लेख गरिएको छ यो कुराहरू चाहिँ। अर्को रहेको छ शाहकालमा कम्पन र पन्जाको प्रयोग के का लागि गरिन्थ्यो भनेको छ। कम्पन र पन्जाको प्रयोग चाहिँ सैनिकको अभिलेखको प्रमाणीकरण गर्नका लागि प्रयोग गरिन्थ्यो। यसै गरी पृथ्वीनारायण शाहले कुन किल्लालाई नेपालको ढोका भनेका थिए भनेको छ। नुवाकोट। अर्को रहेको छ शाहकालमा गुठीको व्यवस्थापन कसले गर्दथे भनेको छ। गुठी संस्था, तत्कालीन गुठी कार्यालय। यस्तै गरी राजा वीरेन्द्रले जनमत सङ्ग्रह कहिले गराएका थिए भनेको छ। विक्रमसम्म 2037 वैशाख 20 गते गराएका थिए। यस्तै गरी सुगौली सन्धिको धारा 2 ले के कुरा स्पष्ट पारेको थियो भनेको छ। नेपालले गुमाएको तराईको भूभाग फिर्ता पाउनुपर्छ भन्ने कुरा चाहिँ सुगौली सन्धिको धारा 2 ले चाहिँ के कुरा स्पष्ट पारेको थियो भन्दाखेरि नेपालले गुमाएको भूभागको बारेमा, तराईको भूभागको बारेमा स्पष्ट पारेको थियो। यस्तै गरी अर्को रहेको छ शाहकालमा दण्डको प्रकारमा सर्वस्व हरण भन्नाले के बुझिन्थ्यो भनेको छ। सम्पत्ति र पद पैसाको जफत गर्नेलाई सर्वस्व हरण भनिन्थ्यो। यसै गरी अर्को रहेको छ जङ्गबहादुर राणाले आफ्नो शासनलाई बलियो बनाउन कुन पर्वको प्रयोग गरेका थिए? कोत पर्वको। अर्को रहेको छ नेपाल अङ्ग्रेज युद्धको बेला अमरसिंह थापाको कार्यक्षेत्र कहाँ थियो भनेको छ। पश्चिम नेपालको कुमाउँ र गढवालमा रहेको थियो। यस्तै गरी शाहकालमा हुलाकीको काम के थियो भनेको छ। शाहकालमा हुलाकीको काम भनेको सरकारी पत्र एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने। अर्को रहेको छ राजा रणबहादुर शाहको पालामा बनेको बागदरबार कहाँ छ भनेको छ। बागदरबार चाहिँ काठमाडौँको सुन्धारामा रहेको छ। अर्को रहेको छ राजा गिरवाण युद्धको पालामा राजकाजको मुख्य अधिकार कसको हातमा रहेको थियो भनेको छ। यो चाहिँ रानी ललित त्रिपुरा सुन्दरी राजमाताको हातमा रहेको थियो। यस्तै गरी अर्को रहेको छ शाहकालमा कर असुली गर्ने जिम्मा कसले पाएका थिए भनेको छ। ठेकेदारले। यस्तै गरी अर्को रहेको छ नेपालको राष्ट्रिय गान स्वयम्भूनाथको पालादेखि प्रचलित कुन शाह राजाको पालामा परिमार्जन भयो भनेको छ। यो चाहिँ राजा महेन्द्रको पालामा। अर्को रहेको छ पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा विदेशी व्यापारीहरूलाई के भन्नुभएको थियो भनेको छ। नेपाल नछिर्न दिनु, छिरेमा मधेस तान्छन् भनेको थिए। यस्तै गरी अर्को रहेको छ शाहकालमा सैनिक तालिमको लागि कुन ठाउँ प्रख्यात थियो भनेको छ। शाहकालमा सैनिक तालिमको लागि चाहिँ काठमाडौँको टुरिगेल। यस्तै गरी अर्को रहेको छ राजा त्रिभुवनको निधन कहिले भयो, कहाँ भएको थियो भनेको छ। जुरिच स्विजरल्यान्ड भन्ने ठाउँ भएको थियो। यस्तै गरी अर्को रहेको छ नेपाल एकीकरणमा गोर्खाली फौजले प्रयोगमा गरिएको नेपालको तोपको नाम के हो भनेको छ।
पहिलो तोपको नाम के थियो भनेको छ वज्रपात भन्ने भयो। यस्तै गरी राणा शासनको अन्त्य पछि नेपालमा पहिलो प्रधानमन्त्री को बने भनेको छ मातृका प्रसाद कोइराला। अर्को रहेको छ शाहकालमा तल्लो तहको न्यायालयलाई के भनिन्थ्यो भनेको छ इजलास भनिन्थ्यो। यस्तै गरी राजा महेन्द्रले भूमि सुधार कार्यक्रम कहिले घोषणा गरे भनेको छ विक्रम 2021मा घोषणा गरेका थिए। अर्को रहेको छ नेपाल एकीकरणमा लिच्छवीकालीन प्रशासनको कति अंश समावेश थियो भनेको छ धेरै जस्तो परम्परागत कर र जग्गाको नीति। अर्को रहेको छ शाहकालमा सिपाहीको पदलाई के भनिन्थ्यो भनेको छ प्यादा भनेर भनिन्थ्यो। अर्को रहेको छ गोर्खा नामको अर्थ के हुन्छ भनेको छ गो भनेको गाई र रक्षा भनेको रक्षक। यसै गरी राजा वीरेन्द्रले कुन सालमा नेपाल टेलिभिजनको सुरुवात गरेका थिए भनेको छ 2041मा। अर्को रहेको छ शाहकालमा न्यायको लागि राजासँग सिधै बिन्ती पत्र चढाउने ठाउँलाई के भनिन्थ्यो? बिन्ती पत्र निक्सारी भनिन्थ्यो। यसै गरी नेपाल तिब्बत युद्ध 1812मा कसको पालामा भएको थियो भनेको छ राजा रणबहादुर शाहको पालामा भएको थियो। यस्तै गरी अर्को रहेको छ शाहकालमा पगरीको प्रयोग कुन अर्थमा गरिन्थ्यो भनेको छ पदुम नदीको सम्मानको लागि पगरीको प्रयोग गरिन्थ्यो। अर्को रहेको छ वीर शहीद दशरथ चन्द कुन शाह राजाको पालामा क्रान्तिकारी थिए भनेको छ त्रिभुवनको पालामा। शाहकालमा जग्गा नापजाप गर्ने अधिकारीलाई के भनिन्थ्यो भनेको छ नापी। अर्को रहेको छ राजा ज्ञानेन्द्रले कुन सालमा अन्तरिम संविधान जारी गरेका थिए भनेको छ 2063, तर त्यो गणतन्त्रतर्फको कदम थियो। अर्को रहेको छ गोर्खाली सेनाको पहिलो सेनापति को थिए भनेको छ भीमसेन थापा को पहिलो सेनापति भनेको चाहिँ पृथ्वीनारायण शाह आफै थिए है। यतिखेर अर्को रहेको छ भीमसेन थापाको निधन कसरी भयो भनेको छ आत्महत्या गरेर जेलमा भएको थियो। अर्को रहेको छ शाहकालमा डाका र चोरीको सजाय कस्तो हुन्थ्यो भनेको छ कडा हुन्थ्यो, अङ्गभङ्गसम्म हुन सक्थ्यो। अर्को रहेको छ 211मा पृथ्वीनारायण शाहले कुन जातिलाई नेपालको रक्षा कवच भनेका थिए भनेको छ मगर र गुरुङ जातिलाई पृथ्वीनारायण शाहले नेपालको रक्षा कवच भनेका थिए। यस्तै गरी अब तपाईँहरूलाई साथीहरू हाई चान्स है अत्याधिक सम्भावित सोधिन सक्ने शाहकालीनका 30वटा प्रश्नहरू मैले राखेको छु। अब यहाँ रहेको छ साथीहरू, तपाईँहरू यहाँ आइपुग्दासम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन अनुरोध गर्दछु। र तपाईँहरूलाई यस च्यानलमा जोडिसकेपछि ज्ञानवर्धक र परीक्षामुखी भिडियोहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ, अरूले भन्दा चाँडै प्राप्त गर्न हुन सक्नेछ। त्यसको लागि तपाईँले सब्सक्राइब चाहिँ गर्नुपर्छ है साथीहरू। यस्तै गरी अब इक्जाममा आउन सक्ने हाई चान्स क्वेसनहरू हेरौँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशको मुख्य सार के हो भनेको छ राष्ट्रिय एकता, कूटनैतिक र आत्मनिर्भर अर्थतन्त्रमा जोड थियो। यसै गरी सुगौली सन्धि कुन धाराले नेपालको सिमानामा काली र मेची नदी तोकेको थियो भनेको छ धारा 5ले। नेपाल अङ्ग्रेज युद्धको औपचारिक अन्त्य कहिले भयो भनेको छ 1872 फागुन 20मा भएको थियो सुगौली सन्धिको अनुमोदनपछि। अर्को रहेको छ कोत पर्व हुँदा रानी राज्यलक्ष्मीले कसलाई प्रधानमन्त्री बनाउन चाहन्थिन् भनेको छ गगनसिंह खवासलाई। अर्को रहेको छ राजा निर्माण युद्ध विक्रम शाहले शाहकालमा भीमसेन थापाले कस्तो उपाधि धारण गरेका थिए भनेको छ मुक्तियारको। यस्तै गरी अर्को रहेको छ नेपाल एकीकरणको क्रममा कीर्तिपुरका राजा को थिए भनेको छ जयप्रकाश मल्ल। अर्को रहेको छ काठमाडौँ नेपालको इतिहासमा सबैभन्दा छोटो समय शासन गर्ने राजा को हुन् भनेको छ युवराज दिपेन्द्र। उपचारकै क्रममा राजा घोषित भए त्यही बेला बिते भने। अर्को रहेको छ राजा त्रिभुवनले भारतमा निर्वासन लिइसकेपछि कसलाई राजा घोषणा गरिएको थियो भनेको छ भारतमा राजा त्रिभुवन गरेपछि उनको नाति ज्ञानेन्द्र वीर विक्रमलाई चाहिँ राजा घोषणा गरिएको थियो। यस्तै गरी 2046 सालमा 2046 सालको जनआन्दोलनपछि कुन राजाले बौद्धले व्यवस्था स्वीकार गरेका थिए भनेको छ राजा वीरेन्द्रले। अर्को रहेको छ दरबार हत्याकाण्ड कुन दरबारमा भएको थियो भनेको छ नारायणी दरबारको श्री सदनमा भएको थियो। अर्को रहेको छ भण्डाखाल पर्वको मुख्य दोषी को ठहरिएका थिए भनेको छ यसको लागि चाहिँ जङ्गबहादुर राणा, उनले षड्यन्त्र विफल पारेपछि विपक्षीहरूले हत्या गरेका थिए। यस्तै गरी भण्डाखाल पर्वको मुख्य दोषी ठहरिएका अर्को रहेको छ विपक्षीहरूको हत्या गरे। त्यसपछि अर्को रहेको छ सुगौली सन्धिपछि नेपालले गुमाएको तराईको भाग पुनः कहिले प्राप्त गरे भनेको चाहिँ 1873मा।
दोस्रो पूरक सन्धिद्वारा। अर्को रहेको छ शाहकालमा लालमोहर भन्नाले केलाई बुझिन्थ्यो भनेको छ राजाको स्वत हस्त मुहर लागेको अन्तिम आदेशलाई नै लालमोहर भनिन्थ्यो। नेपालमा सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरेका थिए 1977मा। यसै गरी पञ्चायती व्यवस्थाको प्रमुख आधार के थियो भनेको छ। पञ्चायती व्यवस्थाको प्रमुख आधार भनेको चाहिँ निर्दलीयता, दलीय व्यवस्थाको निषेध रहेको थियो। यस्तै गरी राजा महेन्द्रले भूमि सुधार कार्यक्रम किन ल्याएका थिए भनेको छ। जमिनमाथिको स्वामित्व असमानता हटाउनको लागि ल्याएका थिए। यसै गरी 17 नम्बरमा रहेको छ पृथ्वीनारायण शाहको पालामा काजीको पद कसले पाएका थिए भनेको छ। कालु पाण्डे र केहर सिंह बस्नेतले पाएका थिए। अर्को रहेको छ नेपाल एकीकरणमा गोर्खाली फौजले प्रयोग गरिएको हवाई हतियार के थियो भनेको छ। तोप, मुख्यतः वज्रपात र अरू। अर्को रहेको छ नेपालको वैधानिक कानुन 2004 कसले घोषणा गरेका थिए भनेको छ। पदम शमशेरले, तर राजा त्रिभुवनको नाममा। अर्को रहेको छ राजा रणबहादुर शाहले आफ्नो पद त्याग गरेर के नाम राखेका थिए भनेको छ। स्वामी निर्गुणानन्द भनेर राखेका थिए। 21 नम्बरमा औलो पर्वको मुख्य उद्देश्य के हो भनेको छ। औलो पर्वको मुख्य उद्देश्य भनेको राजा राजेन्द्रलाई पुनः सत्तामा ल्याउने असफल प्रयास भयो। अर्को रहेको छ थापाथली सन्धि नेपाल र कुन देशबीच भएको थियो? नेपाल र तिब्बतबीच भएको थियो। अर्को रहेको छ नेपाल एकीकरणमा मकवानपुर विजय गर्दाको मुख्य लडाइँ को हुन् भनेको लडाकुको लडाइँ कुन हो भनेको छ। नेपाल एकीकरणको मकवानपुर विजय गर्दाको मुख्य लडाइँ भनेको मकवानपुर गढीको लडाइँ चाहिँ मुख्य हो। यसै गरी राष्ट्रपतिको उपाधि कुन शाह राजालाई दिएको थियो भनेको छ। त्रिभुवन वीर विक्रमलाई। यसै गरी अर्को रहेको छ शान्ति क्षेत्रको प्रस्ताव अन्तर्राष्ट्रिय स्तरमा कसले राखेका थिए भनेको छ। यो चाहिँ राजा वीरेन्द्रले राखेका थिए। 26 नम्बरमा विक्रम सम्वत 1903 को कोत पर्वले के को औपचारिकता सुरुवात गर्यो भनेको छ। राणाहरूको 104 वर्षको चाहनिया शासनको सुरुवात गर्यो। यस्तै गरी पृथ्वीनारायण शाहले नुवाकोटलाई आफ्नो राजधानी किन बनाएका थिए भनेको छ। काठमाडौँ उपत्यकाको व्यापारिक मार्ग र सामूहिक महत्त्वको कारण चाहिँ नुवाकोटलाई चाहिँ आफ्नो राजधानी बनाएका थिए। यस्तै गरी 28 नम्बरमा रहेको छ काठमाडौँ शाहकालमा गोस्वराको अर्थ के थियो भनेको छ। गोस्वारा भनेको एक प्रकारको प्रशासनिक कार्यालय अथवा जिल्ला स्तरीय कार्यालय पनि भन्न बुझिन्छ। 29 नम्बरमा नेपाल एकीकरणको क्रममा अमरसिंह थापाको मृत्यु सरी नेपाल एकीकरणको क्रममा अमरसिंह थापाको मुख्य भूमिका के थियो भनेको छ। अमरसिंह थापाको मुख्य भूमिका भनेको चाहिँ पश्चिम नेपालको रक्षा र सेनापति थिए। यस्तै गरी अर्को रहेको छ अन्तिम शाह वंशीय राजा ज्ञानेन्द्रले राजगद्दीबाट कहिले बिदा लिएका थिए भनेको छ। अन्तिम शाह वंशीय राजा ज्ञानेन्द्रले चाहिँ राजगद्दीबाट विक्रम सम्वत 2065 जेठ 28 गते बिदा लिएका थिए। यो चाहिँ गणतन्त्र घोषणापछि भएको थियो। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै यस्तै ज्ञानवर्धक भिडियोको लागि क्रिएटिभ मास्टर नेपाललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. Okay, bye bye, see you on next video.